आरामै हुनुहुन्छ? कतिजना बिरामी पनि हुनुहुन्छ, तर आज चाहिँ हामी चाहिँ यहाँ परमेश्वरको सामु आएका छौँ। अनि कति असल कुरा छ। अनि आज प्रभु भोज पनि छ। अनि हामी कतिजना तयार पनि भइरहेका छौँ होला। अनि आज हामी परमेश्वरमा तयार हुनेछौँ। अनि हाम्रो पापहरूलाई चाहिँ हामी परमेश्वरको सामु राख्नेछौँ। हामी सबैजना आफ्नो आँखाहरूलाई बन्द गर्नेछौँ। अनि आजको यो दिनमा चाहिँ हामी परमेश्वरलाई आफ्नो पापहरू स्वीकार गर्नेछौँ, आफ्नो अधर्महरूलाई स्वीकार गर्नेछौँ। अनि नयाँ दिन अनि नयाँ यो वर्ष अनि यो सबै कुराहरूलाई हामी नयाँ तरिकाले परमेश्वरमा नयाँ भएर हामी चाहिँ सुरु गर्नेछौँ। अनि आज वर्षको पहिलो आइतबार पनि छ। अनि कतिजना तपाईँहरू तयार हुनुहुन्छ होला, कतिजना हुनुहुन्न होला, तर हामी यस घडी अनि हामी तयार हुनेछौँ सबैजना। अनि कस्तो असल कुरा छ। अनि परमेश्वरलाई मनपर्ने भागमा छौँ हामी, स्तुति, आराधना, प्रशंसा। अनि हामी परमेश्वरमै हाम्रो हृदयहरू चढाउनेछौँ। अनि हाम्रो पापहरूलाई हामी कन्फेस गर्दछौँ। हामी कोही पनि चुप लाग्ने छैनौँ। हामी प्रार्थना गर्नेछौँ, प्रभु यो समय दिएकोलाई धन्यवाद प्रभु। अनि यो मौका नयाँ वर्ष दिनुभएको छ परमेश्वर, फेरि नयाँ हुनलाई, आफ्नो पापहरूलाई स्वीकार्नलाई, अनि आफ्नो पापहरूलाई क्षमा माग्नलाई, अनि तपाईँको लागि फेरि बढ्नलाई तपाईँले हामीलाई यो समय दिनुभएको छ परमेश्वर। धन्यवाद परमेश्वर पिता। अनि हाम्रो हृदयलाई लिनुहोस् परमेश्वर, हामीलाई डोर्याउनुहोस्, हामीलाई चलाउनुहोस् परमेश्वर पिता। हामी तुच्छ छौँ प्रभु, हामी पापी छौँ परमेश्वर। अनि हाम्रो पाप सिन्दुरे रङको गाढो भए तापनि परमेश्वर तपाईँमा प्रभु हिउँ जस्तै सेतो हुँदछ परमेश्वर। अनि हामी आमाको गर्भमा रहँदै हामी पापी छौँ प्रभु। ओ परमेश्वर, हामी त्यो योग्यको त छैन परमेश्वर, तर तपाईँ त्यो योग्यको हुनुहुन्छ। हाम्रो पापहरू लिने परमेश्वर, हामीलाई छोएर, हामीलाई धोएर फेरि नयाँ बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ येशू, ओ हालेलुया, ओ येशू, ओ हालेलुया। परमेश्वरले एकाउन्नले भन्दछ, हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार ममाथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरो अपराधहरू मेटिदिनुहोस्, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपले धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरो अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा नै मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसकारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। साँच्चै म जन्मजात नै पापी थिएँ र मेरो आमाले मलाई गर्भमा रच्नुदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास दिनुहोस् र तपाईँले चूर्ण पारिदिनु भएको हड्डीहरू आनन्दित होऊन्। मेरा पापहरूदेखि मलाई मुख लुकाउनुहोस् र मलाई मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, म सदा हृदय सुझाउनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्। ओ न त म तपाईँबाट तपाईँको पवित्र आत्मा लानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्नुहोस्। ओ मलाई पुनः आत्मा फेरि जीवित पार्नुहोस् परमेश्वर। हालेलुया। हामीले चाहिँ प्रार्थना गर्नेछौँ परमेश्वरलाई। ओ येशू, मलाई चाहिँ नयाँ बनाउनुहोस् परमेश्वर। मेरो अधर्म मबाट लानुहोस् परमेश्वर। मलाई फेरि सफा सम्झिदिनुहोस् प्रभु। मेरो पापबाट मलाई शुद्ध गर्नुहोस्। ओ प्रभु, मेरो जिब्रोले केवल तपाईँको प्रशंसा आराधना गर्दछ। ओ येशू, मण्डली, म अझ तपाईँलाई उत्साह गर्न चाहन्छु। अझै परमेश्वरको नजिक जानुहोस्, अझै परमेश्वरलाई पुकार्नुहोस्, अझै आफ्नो हृदयलाई परमेश्वरको अगाडि लानुहोस्। ओ टुटेको हृदय नै परमेश्वरको लागि ठुलो बलिदान हो। हालेलुया। ओ येशू, ममा पूर्ण आत्मा फेरि जीवित पार्नुहोस् परमेश्वर। मबाट पवित्र आत्मा नलानुहोस् प्रभु। मलाई फेरि नयाँ बनाउनुहोस् परमेश्वर। म पवित्र आत्मा दिनुहोस् प्रभु। हालेलुया। ओ येशू, सफासँग धुनुहोस्। हामी कतिजना यो गीत आउँदैन होला, तर यसको शब्दलाई हामी विचार गर्दै हामी परमेश्वरको नजिकतामा जानेछौँ। हामी अझ परमेश्वरलाई उचाल्नेछौँ। हामी शब्दहरूलाई नियाल्दै हामी परमेश्वरको नजिक जानेछौँ। ओ येशू, ओ हालेलुया, ओ मेरो अधर्मबाट मलाई सफा सँग धुनुहोस् र मेरो पापबाट मलाई तपाईँ ईश्वर, ईश्वर सारा जातिको। आउनुहोस् मण्डली, हामी अझ प्रार्थना गर्नेछौँ परमेश्वरलाई। ओ परमेश्वर पिता, तपाईँ नै पवित्र हुनुहुन्छ। ओ परमेश्वर, प्रेमिलो परमेश्वर तपाईँ हुनुहुन्छ। ओ हालेलुया। हामी चाहिँ परमेश्वरलाई उचाल्नेछौँ। ओ येशू, तपाईँ शुद्ध हृदय सिर्जना परमेश्वर, तपाईँ नै पवित्र हुनुहुन्छ, तपाईँ नै प्रेमिलो हुनुहुन्छ परमेश्वर। ओ येशू, ओ येशू, तपाईँले उचाल्नुहोस् परमेश्वर। ओ हालेलुया परमेश्वर पिता, ओ तपाईँले उचाल्नुहोस् परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हामी अझै प्रशंसा गर्नेछौँ परमेश्वरलाई, अझ हामी उचाल्नेछौँ, अझ उहाँको सामु आउनेछौँ हामी। ओ येशू परमेश्वर, तपाईँ मेरो गोठालो हुनुहुन्छ प्रभु। ओ प्रभु, मेरो शिर प्रभु तपाईँले अभिषेक गर्नुहुन्छ परमेश्वर पिता। मेरो पाइलाहरूलाई चिप्ल्याउन दिनुहुन्न परमेश्वर। सुचेलको पानी छ तपाईँले डुलाउनुहुन्छ परमेश्वर। ओ येशू, ओ हालेलुया। आउनुहोस् मण्डली, हामी अझै परमेश्वरलाई उचाल्नेछौँ। ओ येशू, तपाईँले उचालिनुहोस् प्रभु। ओ मलाई केही कुराको पनि खाँचो छैन परमेश्वर। तपाईँ जब तपाईँ मेरो सामुन्ने हुनुहुन्छ, तपाईँ जब मेरो पक्ष हुनुहुन्छ, मेरो विरुद्धमा कोही पनि खडा हुन सक्दैन परमेश्वर। ओ येशू, तपाईँले उचालिनुहोस्। ओ येशू, ओ हालेलुया। ओ येशू, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। ओ हालेलुया। मलाई केही कुराको पनि खाँचो हुँदैन, मलाई केही कुराको पनि घटी हुँदैन, किनभने मेरो रक्षक, मेरो उद्धारक परमेश्वर हुनुहुन्छ। परमप्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। परमप्रभु, हामी घोषणा गर्नेछौँ प्रार्थना सहित। साँच्चै नै परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, हाम्रो एकमात्र गोठालो, हाम्रो हृदय जान्ने परमेश्वर। मलाई केहीको साँच्चै नै मलाई केही कुराको पनि खाँचो हुँदैन। उहाँले मेरो
उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न।
सबैजना
उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुचेको पानी झैँ डोर्याउनुहुन्छ। सुचेको पानी झैँ डोर्याउनुहुन्छ।
परमप्रभु,
परमप्रभु मेरो गोठालो
साँच्चै परमेश्वर तपाईँ मेरो गोठालो हुनुहुन्छ परमेश्वर। मलाई केही कुराको पनि खाँचो हुँदैन परमेश्वर पिता। ओ हालेलुया।
मलाई केहीको खाँचो छैन।
परमप्रभु मेरो गोठालो,
परमप्रभु
साँच्चै नै परमेश्वर। ओ हालेलुया। ओ परमेश्वर, तपाईँ मेरो गोठालो, मलाई केही कुराको पनि खाँचो हुँदैन परमेश्वर।
मलाई
ओ हालेलुया।
खाँचो छैन।
उहाँले मेरो शिरलाई
उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक मलाई केहीको खाँचो छैन।
हामी अझ परमेश्वर उचाल्नेछौँ। परमेश्वर, तपाईँले मेरो गोठालो हुनुहुन्छ। परमेश्वर, परमेश्वर, मलाई केही कुरा पनि खाँचो छैन परमेश्वर पिता। ओ हालेलुया। हामी अझ परमेश्वरलाई उचाल्नेछौँ। ओ येशू, मेरो पाइलाहरूलाई तपाईँ चिप्लन दिनुहुन्न परमेश्वर। मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ परमेश्वर पिता। ओ येशू, ओ हालेलुया, तपाईँलाई उचालियोस् परमेश्वर। ओ येशू, तपाईँलाई महिमा दिनुहोस् परमेश्वर। ओ हालेलुया। ओ येशू, तपाईँलाई उचालियोस् परमेश्वर। तपाईँलाई महिमा दिनुहोस् परमेश्वर पिता। ओ मेरो अवस्था जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ। मेरो शिरलाई तेलले अभिषेक गर्ने परमेश्वर तपाईँ। ओ येशू, यस घडी परमेश्वर जान्नुहुन्छ तपाईँ कस्तो अवस्थादेखि गुज्रिराख्नु भएको छ। ओ येशू, अनि परमेश्वरले हरेकलाई चिन्नुहुन्छ। अनि परमेश्वरले हरेकको हृदय जान्नुहुन्छ। अनि परमेश्वरले हरेकको अवस्थालाई जान्नुहुन्छ। अनि तपाईँ कुन अवस्थादेखि गुज्रिनु भएको छ परमेश्वर जान्नुहुन्छ। परमेश्वरदेखि केही कुरा पनि लुक्दैन। अनि हामी परमेश्वरलाई भनौँ, परमेश्वर पिता, आफ्नो हृदय अझै परमेश्वरलाई दिउँ, अझै परमेश्वरलाई चढाऊ। अनि आफ्नो हृदयको त्यो पीडा, त्यो दुःख अनि परमेश्वरलाई ल्याइराखौँ। किन हरेक बोझ परमेश्वरमै हलुका हुँदछ, हरेक पीडा परमेश्वरमै आराम हुँदछ, अनि हरेक रोग परमेश्वरमै निको हुँदछ। ओ येशू, किनभने परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। ओ येशू, ओ येशू, ओ हालेलुया, ओ येशू, ओ येशू, ओ। यसको फेरि पनि भन्नेछौँ, उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न, उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। अनि यो शब्दहरूलाई हामी घोषणा गर्दै हामी प्रार्थना सहित हामी गाउनेछौँ फेरि। ओ येशू, उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सबैजना।
उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न।
परमेश्वर। परमेश्वर, मलाई केही कुराको पनि घटेको होइन प्रभु, मलाई केही कुराको पनि खाँचो छैन परमेश्वर, किनभने तपाईँ नै हुनुहुन्छ परमेश्वर मेरो खाँचो पुरा गर्ने। ओ परमेश्वर, मेरो हृदयको अवस्थाहरू जान्ने परमेश्वर, अनि मलाई फेरि नयाँ बनाउने परमेश्वर केवल तपाईँ नै हुनुहुन्छ। ओ हालेलुया परमेश्वर, हामी तपाईँको सामु आउँदछौँ प्रभु, हाम्रो हृदयलाई लिएर परमेश्वर। ओ प्रभु, त्यो दुःख, त्यो पीडा, त्यो बोझ हृदयमा परमेश्वर, त्यो अवस्थालाई परमेश्वर, त्यो कठिन प्रभु समयलाई प्रभु लिएर हामी तपाईँको सामु आउँदछौँ परमेश्वर। अनि हामी विश्वास गर्दछौँ प्रभु, तपाईँमा हरेक कठिन अवस्थाहरू प्रभु सजिलो हुँदछ परमेश्वर। हरेक बोझहरू प्रभु तपाईँमा हल्का हुँदछ परमेश्वर। हरेक बन्धनहरू परमेश्वर तपाईँमा तोडिँदछ प्रभु। हरेक हृदयहरू तपाईँमा नै परमेश्वर फेरि नयाँ हुँदछ परमेश्वर। हो प्रभु, हामीलाई नयाँ बनाउनुहोस् परमेश्वर। ओ हालेलुया। मेरो अधर्मबाट परमेश्वर मलाई फेरि सफा बनाउनुहोस् परमेश्वर। अनि मेरो पापदेखि मलाई फेरि शुद्ध गर्नुहोस् परमेश्वर। ओ प्रभु, अनि तपाईँमा नै हामी शुद्ध हुँदछौँ। ओ हालेलुया, किनभने तपाईँ ईश्वर सारा जातिको हुनुहुन्छ परमेश्वर। ममा शुद्ध हृदय फेरि सृजना गर्नुहोस् परमेश्वर। मबाट पवित्र आत्मा नलानुहोस् प्रभु। ओ परमेश्वर, ममा फेरि पूर्ण आत्मा जीवित पार्नुहोस् परमेश्वर। अनि हामी तपाईँमा फेरि नयाँ भएका छौँ परमेश्वर। अनि यो आराधनाले, यो प्रशंसा, यो भक्तिले परमेश्वर स्वर्ग पनि गुन्जमान भएको छ परमेश्वर। ओ हालेलुया। धन्यवाद परमेश्वर यो समयको लागि। धन्यवाद परमेश्वर हाम्रो हृदय छुनुभएको लागि। ओ परमेश्वर धन्यवाद हाम्रो बोझहरूलाई हल्का बनाउनु भएको लागि परमेश्वर। अनि हाम्रो हृदयलाई, हाम्रो जीवनलाई फेरि नयाँ बनाउनु भएको लागि परमेश्वर। अनि हाम्रो पापहरू क्षमा गर्नुभएको लागि परमेश्वर धन्यवाद। ओ प्रभु, आजको दिनदेखि उसो परमेश्वर हामी अझै नयाँ भएर तपाईँमा नै हामी जिउँदछौँ परमेश्वर। तपाईँमा नै हामी फेरि नयाँ हुँदछौँ परमेश्वर। यो दिनको लागि धन्यवाद परमेश्वर, यो समयको लागि प्रभु। अनि आदर, भक्ति, प्रशंसा, आराधना केवल तपाईँलाई नै परमेश्वर। हामी त्यो योग्यको छैनौँ प्रभु, तर तपाईँ त्यो योग्यको हुनुहुन्छ परमेश्वर। हालेलुया प्रभु, तपाईँले डोर्याउनुहोस् परमेश्वर बाँकी समय पनि प्रभु। सारा आदर, भक्ति, प्रशंसा तपाईँलाई चढाउँदै बाँकी समय पनि प्रभु तपाईँको हातमा राख्दै माग्दछु प्यारो मुक्तिदाता ख्रीष्ट येशूको नाममा, आमेन।